आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज यस कार्यक्रम जनताको सवाल र उम्मेद्वारको जवाफमा हामीले ललितपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार दिनुभएका पूर्व महासेनानी रघुवर राज थापालाई हामीले यस कार्यक्रममा निम्त्याएको छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
रघुवर राज थापा मेरो बेसिक मेट पनि हुनुहुन्छ नेपाली सेनामा हुँदाखेरि। विशेष गरेर उहाँ चाहिँ नेपाली सेनामा रहँदा चाहिँ उहाँ चाहिँ प्यारा कमान्डो अथवा स्पेसल फोर्सको चाहिँ एउटा हाइली स्किल्ड प्रोफेसनल अधिकृत हुनुहुन्थ्यो। म जस्तै उहाँले पनि महासेनानी दर्जामा चाहिँ आफ्नो निवृत्ति भरणमा राजीनामा दिनुभएर हाल सक्रिय राजनीतिमा र गत आम निर्वाचनमा पनि उहाँले ललितपुर क्षेत्र नम्बर 2 मा नै लडेर करिब 7500 मत प्राप्त गर्नुभएको थियो र यसपालि पनि सोही क्षेत्रमा उम्मेदवार दिएर जितको लागि दमदार रूपमा प्रस्तुत हुनुभइरहेको छ। के छ चुनावी चहलपहल, कस्तो छ रघु?
चुनावी चहलपहल एकदम राम्रो चलिरहेछ। विशेष गरी अहिले म जितको सङ्घारमै छु।
आत्मविश्वास त्यति छैन के हो त?
मलाई होइन, एकदम राम्रो आत्मविश्वास छ, किनभने मलाई भोटरमाथि उहाँहरूको जुन डिटर्मिनेसन छ म प्रतिको, यो हामीले लिएको एजेन्डा जुन छ त्यो प्रति उहाँहरूको जुन सकारात्मक सोच मैले पाइरहेको छु, त्यसबाट चाहिँ म एकदम दृढ निश्चय छु।
तपाईँको त करिब 7 पुस्तै नेपाली सेनामा सेवारत थियो।
हजुर,
मैले जहाँसम्म थाहा पाए अनुसार तपाईँले चाहिँ अब नेवार कम्युनिटीको हाम्रो भाउजू तपाईँको श्रीमती विवाह गर्नुभएको कारणले गर्दाखेरि त्यो क्षेत्रको अलिकति नेवारी भोटर्सप्रति तपाईँहरूलाई धेरै विश्वास रहेको अनुमान गर्न सकिन्छ। के त्यो सत्य हो?
होइन, अब मैले बिहे गरेको कारण चाहिँ कुनै बेला म राजनीतिमा लागौँला र त्यो भोट लिउँला भन्ने कन्सेप्टमा त होइन, तर डेफिनेटली अहिले नेवारी समाज, विशेष गरी यो ताम्राकार समाज, शिल्पकार समाज, बाराही समाज, यो जोशी समाजहरू र त्यहाँ भएका खड्गी समाज, महर्जन समाज, त्यो 21 नेवारी समाजका सर्टेन मान्छेहरू चाहिँ हाम्रो कन्ट्याक्टमा आबद्ध हुनुहुन्छ र उहाँहरूलाई हाम्रो एजेन्डा मन परेको कारणले गर्दा नि बारम्बार उहाँहरूले हामीलाई बोलाउनुहुन्छ र हामीसँग एउटा इन्टरेक्सन चलिरहेछ, एउटा राजनीतिक उहाँहरूसँग छलफल चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ।
आबद्ध हुनुहुन्छ विभिन्न चाहिँ। अनि नेपाली सेनामा निवृत्त भरण भए पश्चात तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी नै रोज्नुको मुख्य कारण चाहिँ के हो?
अब यो बारम्बार बारम्बार यो कुराहरू निस्किरहेछ। अब अस्ति भर्खरै पनि हाम्रो जसाहरूबाट निस्कियो कि हामी एउटा एक्टिभ यो सेनामा लागेको मान्छे चाहिँ राजनीतिमा लाग्नुहुन्छ या हुन्न भन्ने पनि एउटा छलफलको विषय चलिरहेछ, पेन्सनरहरू।
पेन्सनरहरू।
तर मलाई जहाँसम्म लाग्छ, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन रोजेँ, अरू पार्टी किन रोजेन भन्ने प्रश्नमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रको लागि, एउटा धर्मको लागि, एउटा राज संस्थाको लागि जुन लडिरहेछ त्यो रिजनले मैले, किनभने म त एउटा राजाको सिन्दुर लगाएको मान्छे हो, त्यही कारणले पनि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रोजेको हो।
अब यो जुन तपाईँले अहिले कुरा उठाउनुभयो, आर्मीका पूर्व जेनरलहरूले चाहिँ नेपाली सेनाका निवृत्ति भएका पेन्सनरहरू, पूर्व सुरक्षा कर्मीहरू राजनीतिमा लाग्नुहुन्छ हुँदैन, यिनलाई चाहिँ केही नियममा राख्नुपर्छ भन्ने कुराहरू आएको छ। तपाईँलाई म भेनेजुएलातिर लिएर जान चाहन्छु। अहिले जुन घटना भएको छ त्यहाँ 1999 मा हाम्रै दर्जाका पूर्व फुल कर्नल हुगो चावेजले करिब त्यहाँ राष्ट्रपति भएर समाजवादी आन्दोलन गरेर 2012सम्म 13 वर्ष निरन्तर शासन चलाएर करिब 75 लाखवटा घर बनाउनु भयो उहाँले जनताको लागि, होइन? उहाँ त्यो देशको एउटा नमुना लायक नेता हुनुहुन्थ्यो र उत्तरार्धमा उहाँलाई क्यान्सर भएर उहाँको चाहिँ क्युबामा गएर उहाँको मृत्यु भयो। तत्पश्चात उदाउनु भएको हालको राष्ट्रपतिको तपाईँले ताल देखिहाल्नुभयो। अमेरिकाले जुन यो चिनले चाहिँ त्यो परेवा उडाएर लगेको उडाएर, त्यसमा तपाईँको के भनाइ छ?
अब त्यो जुन पहिलो कुरा छ, अब सायद नेपाली सेना पनि या कुनै आर्मीबाट कोही व्यक्ति आफ्नो रिटायरमेन्ट लाइफपछि आफ्नो बाँकी जिन्दगी,
होइन, मैले भेनेजुएलाको प्रसङ्ग चाहिँ अहिलेको भूराजनीतिले जोड्न पनि ल्याएको मैले।
हजुर, त्यो मान्छे सेनाको मान्छेमा जुन किसिमको एउटा राष्ट्रपतिको डेडिकेसन हुन्छ, त्यो एउटा पेसेन्स हुन्छ, एउटा देशप्रति माटोप्रति माया हुन्छ, किनभने ऊ जागिर खाँदा पनि म लड्छु या मर्छु, म देश चाहिँ रक्षा गर्छु भनेर लागे मान्छे आफ्नो बाँकी जीवन रिटायरमेन्ट लाइफमा चाहिँ राजनीतिमा लाग्नु नराम्रो हुँदै होइन।
13 वर्ष शासन गर्नुभयो उहाँले।
अब भेनेजुएलाको प्रश्नको कुरा चाहिँ भन्यो भने युएन चार्टर भनौँ, पञ्चशीलका सिद्धान्त, नन एलाइनमेन्टका सिद्धान्तको विपरीत एउटा राष्ट्रले एउटा कुनै इन्डिपेन्डेन्ट राष्ट्र, सोभरेन राष्ट्रमाथि गरेको जुन किसिमको एउटा अमेरिकाले गरेको
साम्राज्यवादी विस्तार अथवा सर्वसत्तावादी चरित्र,
विस्तार अथवा जुन हस्तक्षेप छ देशको एउटा एक्जिक्युटिभ पावरमा बसेको मान्छेलाई सेना लगाएर अपहरण गरेर ल्याउनु, त्यो चाहिँ एउटा निन्दनीय कार्य जस्तो लाग्छ मलाई।
जस्तै अहिले क्यानाडालाई पनि हाम्रो अर्को एउटा स्टेट बनाउँछु भनिराख्नु भएको छ, ग्रिनल्यान्ड त कब्जाको प्रयासै छ, क्युबा र मेक्सिकोमाथि पनि हमला गर्छु भनिराख्नु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
अहिले त मैले भने अब मिलिट्री पर्सपेक्टिभमा हेर्ने हो भने त्यो चाहिँ कुनै एउटा सुपर पावरले एउटा आफूभन्दा कम शक्तिशाली राष्ट्र जस्तो रसियाले युक्रेनलाई त्यो गरेको, अब कोलम्बियाको पनि प्रश्न छ, त्यो चाहिँ एउटा सोभरेन स्टेटको लागि चाहिँ त्यो साह्रै निन्दनीय कार्य हो।
अनि इरानमाथिको हमलाको पूर्व तयारीलाई यहाँले कसरी लिनुभएको छ अमेरिकाको?
किनभने हामीले यो हाम्रो अब मैले भनिहालेँ, अब हाम्रै केसमा पनि यो भू राजनीति, नेपालको भू राजनीति अवस्था, पृथ्वीनारायण शाहदेखिको हाम्रो परराष्ट्र नीतिलाई, राजा महेन्द्रको परराष्ट्र नीतिलाई हेर्ने हो भने दुईवटा बिग जायन्ट बिचमा हामी एउटा सानो राष्ट्र।
दिव्य उपदेश कण्ठै पार्नु भएको छ होला तपाईँले।
मैले कन्ट्याक्ट पारेको छु। होइन, कन्ट्याक्ट पारेको छु भन्दा अब तपाईँलाई पनि यो बारेमा मैले भन्नु पर्ने, नेपाली सेनाका हरेक दर्जाका जवानहरूलाई यो बारेमा कण्ठस्थ हुनु पनि पर्छ। म त भन्छु हरेक नेपालीले कण्ठस्थ हुनुपर्छ। त्यहाँ अर्थनीति, परराष्ट्र नीति, रक्षा नीति सबै कुराहरू त्यो एउटा दिव्य उपदेशमा संलग्न छ। अघि नै यहाँले भन्नुभयो इरानको कुरालाई पनि हेर्ने हो भने पनि एउटा म त भन्छु एउटा राष्ट्रमा त्यहाँ भएका कुनै चिज जनताका कुराहरू उसले आवाज उठाउने ठाउँ हुन्छ, तिनीहरूको संविधान कन्स्टिट्युसन हुन्छ, त्यो अनुसारै चलिरहेको हुन्छ। अब त्यहाँ बुस्ट गर्ने हो भने उदाहरणलाई यो जेनजी आन्दोलनलाई जोड्ने हो भने जेनजी आन्दोलन हामीले सिम्पल लेम्यानमा सोध्ने हो भने एउटा आम विद्यार्थी वर्ग, त्यो उमेर समूह वर्गले आफूलाई चित्त नबुझेको कुरा, कुशासन जुन वृद्धि भइरहेछ, भ्रष्टाचारका यस्ता इस्युहरूको लिएर जुन आन्दोलन गरे त्यो हामीले सिम्पल उसमा हामीले बुझ्नुपर्छ।
ठिक छ, आन्दोलन कुरा उठाइहाल्नुभयो।
तर यसको पछाडि यसको
न्यायालयमा 24 गतेको घटनालाई एकपल्ट मूल्याङ्कन गरिदिनुहोस् तपाईँले। 23 गते घटना परेन, सबैले उठाएकै मुद्दा हुन्। तपाईँले 24 गतेको जुन राष्ट्रिय अस्मितामाथिको हमला भनेर पनि बुद्धिजीवीले भनिरहेको छन्, जुन देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र राष्ट्रपति भवन जलेको छ, त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो साह्रो विडम्बना कुरा छ। 24 गतेको घटनालाई मात्रै मूल्याङ्कन गर्न सकिने, त्यसमा 23 गते नै केही कुराहरू आउनुपर्छ। 23 गते जुन किसिमको आन्दोलन सुरुवात भयो त्यो केही इन्डिकेसन त नेपाल सरकारले पाइरहेको थियो।
तपाईँ 23 गतेको आन्दोलनमा कतै बानेश्वरतिर पनि देखा पर्नु भएको थियो,
म देखा पर्ने भन्दा पनि त्यो दिन चाहिँ कलेजमा म अहिले पद्मकन्या कलेज पढाउँछु, जाँदाखेरि चाहिँ त्यो दिन गाडी लिएर गइनँ।
तपाईँ पद्मकन्या क्याम्पसमा पढाउनुहुन्छ,
अब जेनजीको आन्दोलन छ भन्ने भयो, त्यो दिन फेरि कलेजको क्लास थिएन। हाम्रो पद्मकन्याको 75औं वार्षिक उत्सवको उपलक्ष्यमा टेबल टेनिस प्रतियोगिता थियो। म त्यो प्रतियोगिता भाग ल्याए हुनाले अनि एकछिन म त्यो सकाएको छु।
तपाईँ कलेज पढाउन थाल्नुभएको कति भयो?
त्यो क्रममा बानेश्वरमा चाहिँ एउटा ग्रुप चाहिँ आयो, म स्कुटर ठक्क रोक्यो, पुलिसले हामीलाई जान दिएन, रोकियो। अनि त्यो एउटा वेब पहिला आयो। अनि त्यो सकिसक्यो, लगभग 1000-1500 हुनुपर्छ, धेरै जसो चाहिँ विद्यार्थी ड्रेसमा पनि थिए। संसद भवनतिर बढे अनि हामीलाई चाहिँ प्रहरीले बानेश्वरतिर फर्कायो। हामी बानेश्वरतिर फर्कायो, मैले अलि अगाडि मोटरसाइकल रोकेर फेरि मैले भिडियो लिन खोजेँ, मसँग भिडियो अहिले पनि सुरक्षित छ, गरेँ।
त्यो तपाईँले सेयर पनि गर्नुभएको थियो हाम्रो ग्रुपमा।
त्यसपछि प्रहरीको एउटा टोलीले ठुलो जेनजी विद्यार्थीको वेबलाई रोकिरहेको थियो। अनि अचानक चाहिँ प्रहरीले चाहिँ त्यो फायर ब्रिगेड जुन छ त्यसले चाहिँ त्यो पानीको क्यानन चाहिँ हामीतिर फर्कायो। मेरो ढाडमा पनि पानी लाग्यो, हामी हुत्यौँ। अनि त्यो भिड चाहिँ जुन दर्शक भिड भनौँ त्यो चाहिँ हामी तितर बितर भयो। म चाहिँ क्याम्पसतिर लागेँ। अनि क्याम्पसतिर हामी टेबल टेनिस खेल्दै थियौँ, अचानक विद्यार्थीहरू मृत्यु भएको हामीले खबर पाएँ। अचानक कर्फ्यू पनि लागिहाल्यो। त्यसपछि हामी डिस्पोज भयौँ। तर त्यही बेलामा म भन्छु सुरक्षा निकाय, सुरक्षा संयन्त्र, मानौँ हाम्रो एक्जिक्युटिभ पावरमा गयो प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा समिति नै भनौँ, पक्कै पनि एक्टिभेट भयो होला। र यसको कन्सिक्वेन्सेस के हुनसक्छ, केसम्म हुनसक्छ यो आन्दोलन भनेको आँकडा गर्न सकिएन। न त त्यही बेला तत्कालीन सरकारले जेनजीको वार्ताकारसँग वार्ता गर्ने हो भने त्यो क्षति हुन्थेन जस्तो लाग्छ मलाई। त्यसपछि जुन विद्यार्थीहरू 21 जना जस्तो लाग्छ मलाई, 21 जना विद्यार्थी जेनजीको मृत्यु भएको भन्ने खबर भएपछि भोलिपल्टको एउटा प्रेडिक्सन गर्न सक्छ। त्यसमा चाहिँ हामी पनि जेनजी भाइहरूको सपोर्टमा चाहिँ महालक्ष्मी नगरपालिकामा हामी एउटा भिड जम्मा भयौँ। हामी भिड जम्मा भएपछि त्यो भिड चाहिँ हामी ग्वार्खु कोटेश्वर हुँदै म पनि संसद भवन अगाडि सम्म पुगेँ, 24 गते अगाडि पुगेँ।
24 गते कति बजेसम्म तपाईँ त्यहाँ हुनुहुन्थ्यो?
म लगभग 12, 12:30, 1 बजीसम्म थिएँ।
संसद भवन जल्ने बेलामा हुनुहुन्थ्यो।
जलेको थिएन, त्यो बेला जलेको थिएन।
संसद भवन करिब 2 बजे जल्न सुरु भएको,
त्यो बेला चाहिँ त्यहाँबाट चाहिँ टियर ग्यासहरू चाहिँ फायर भइरहेको थियो, लाइभ राउन्डहरू फायर भएको थिएन। अनि ट्रली बसनिर रहेको यातायात व्यवस्था कार्यालय चाहिँ जलिरहेको अवस्था थियो। अनि हामीले भिडियो खिच्यौँ, त्यहाँ रोक्न सक्ने अवस्था थिएन। त्यो बेला चाहिँ हार्डली 400-500 म मेरो छोरासित थियो। अनि छोरालाई मैले कहिलेकाहीँ भिडियो हेरेँ, हामीले लाइभ यस्तो भइरहेछ पनि लाइभ पनि एक दुईवटा गरेँ। पछि नजिकको सिभिल हस्पिटल नजिकको नापी कार्यालय चाहिँ तोडफोड हुनु सुरु गर्यो र हामीले रोक्यौँ र मैले हात पनि जोडेँ, भाइ यो चाहिँ नगरौँ, यहाँ हाम्रो ओरिजिनल नक्सा हुन्छ, यो आम नेपालीकै धन सम्पत्ति हो, यो यसले ठुलो असर गर्छ भनेपछि उहाँहरू ब्याक हुनुभयो। फेरि त्यो ढोकालाई हामीले पुनः राखेर लक गऱ्यौँ। हामी आधा घन्टा जति बस्यौँ। आधा घन्टा बसेपछि अब यहाँ जुन स्थिति हुन्छ त्यसको परिकल्पना हामीले गर्न सक्दैनौँ अथवा हामीले रोक्न सक्दैनौँ। अब यो I witness पनि बस्नुहुन्न भनेर मैले छोरालाई सँगै लिएर आएँ। आउँदाखेरि बानेश्वर प्रहरीलाई प्रहरी खोलामा हाम फालिसकेको अवस्था थियो। तिनकुनीनिर एउटा भाइले हतियार लिएर चाहिँ भएपछि अब त्यहाँ कोटेश्वर प्रहरी थियो।
नसाउँदै हिँडेको अवस्था हतियार
अनि त्यहाँ कोटेश्वर प्रहरीमा केही भयो होला भन्ने सोचौँ। पछि हामी कोटेश्वरमा पुग्दाखेरि कोटेश्वर प्रहरी, अगाडिको ट्राफिक प्रहरी, त्यहाँ राखेका मोटरसाइकलहरू सबै आग लागेको अवस्था थियो, भइसकेको थियो।
भइसकेको थियो।
र एउटा प्रहरीलाई 3 तला माथि चाहिँ केही व्यक्तिहरूले कुटिरहेको अवस्था पनि थियो।
अब मलाई भन्नुहोस्, तपाईँ र म दुइटै पूर्व सैनिक अधिकृत, सिंहदरबार जलाएको घटनालाई विभिन्न बुद्धिजीवीहरू र अभियन्ताहरू लगायत पत्रकारहरूले पनि, म पनि इन्टरभ्यूमा आफूले अहिले मैले लिँदाको अवस्थामा होइन, मैले पनि करिब यो 4 महिनामा 75वटा इन्टरभ्यू दिँदाखेरि जहिले पनि सेनाले सिंहदरबार किन जोगाएन भन्ने प्रश्न गरेको पाइन्छ। तपाईँको यस विषयमा के मूल्याङ्कन छ? के अवस्थाले गर्दा त्यो स्थिति निर्माण भयो होला भन्ने जस्तो लाग्छ तपाईँलाई? तपाईँले नेपाली सेनाको करिब आन्दोलनको एक महिनापछि आएको चाहिँ उता हेर्नुभयो होला पत्रकार सम्मेलन, तपाईँ त्यसै अनुरूप नै उल्लेख गर्न चाहनुहुन्छ अथवा तपाईँका केही अन्य विचारहरू पनि छन्, त्यसैलाई समर्थन गर्नुहुन्छ कि अन्य विचारहरू पनि छन् तपाईँका?
अरे होइन, अब जुन समय डिजिएमओ लगायत त्यहाँका हाम्रो नेपाली सेनाका पत्रकारले कसरी यस्तो घटनामा नेपाली सेनाले कस्तो रोल खेल्नु पर्थ्यो भनेर उहाँले विस्तृत रूपमा जवाब दिइसक्नु भएको छ।
भनिसक्नु भएको छ
तर म नि एउटा रिटायर आर्मीको हैसियतले म कहिलेकाहीँ प्रश्न म आफैमा गर्न चाहन्छु, गर्छु पनि कहिलेकाहीँ, कि हामीले जोगाउनु पर्थ्यो या पर्थेन भन्ने प्रश्नमा अझै पनि म दुविधामा छु।
होइन? दसौँ हजार मान्छेको हत्या गर्नु ठिक कि सिंहदरबार जल्नु ठिक भन्ने क्वेसन्सको कुरा छ।
र केही कारणले होइन, मैले त्यो कुरै जोड्न खोजेको। अब मैले यहाँ तपाईँले सोध्नुभएको प्रश्नलाई तपाईँलाई एन्सर दिने भने मैले जनमानसलाई एन्सर दिने हो, किनभने तपाईँलाई सबै कुरा थाहा छ भन्नुपर्छ।
एक्ज्याक्टली, 3 करोड जनतालाई भन्नुहोस् तपाईँ।
किनभने त्यो हामी आर्मीमा ट्रेनिङ जुन गऱ्यौँ क्याडेटदेखिको हामी त्यो लेभलसम्म पुग्दाखेरि उत्तेजित भिड अथवा 23 गतेको आन्दोलनले भोलिपल्ट कस्तो अवस्था आउन सक्छ भन्ने प्रेडिक्सन आर्मीले पक्कै गर्यो होला या सुरक्षा निकायले पक्कै गर्यो होला, गृह मन्त्रालयले पक्कै गर्यो होला। त्यो अवस्थामा के चाहिँ हुनसक्छ? कर्फ्यू किन लागेन, किन भएन? कर्फ्यू भयो भने
कर्फ्यूको आदेश त थियो त प्रमुख जिल्ला अधिकारीबाट,
त्यो चिज विचार गर्नुपर्ने कुरा पनि छ। पत्रकारले सायद त्यो सम्मेलनमा नि यो कुराहरू निकालियो होला। र जेनजी आन्दोलन त्यसमाथि नै एउटा अबोध बालबालिका जसलाई अझै प्रपरली कति कुराहरू थाहा नहुन सक्छ, त्यो उत्तेजित भिडलाई भोलि कन्ट्रोल गर्न खोज्दा थप मानवीय क्षति नहोस् भनेर आर्मीले, नेपाली सेनाले सुझबुझ पूर्वक काम गरेको जस्तो लाग्छ। किनभने यसमा त्यो जोगाउने मात्रै होइन कि अबको त्यही बेला त प्रधानमन्त्रीको राजीनामा आइसकेको पनि अवस्था थियो।
2:15 बजेतिर आएको अवस्था, त्यसपछि त्यो घटना भएको
2:15 बजे आइसकेको अवस्थामा चाहिँ जुन एउटा कमान्डको एउटा भ्याकुम थियो, त्यसमा सेनाले गर्नुपर्ने अरू पनि थप कार्यहरू थियो होला। तर मैले भने जनधनको क्षतिलाई रोक्नुपर्छ भन्ने नियतले नै सेनाले यो कदम चालेको जस्तो मलाई लाग्छ। अनि हुनसक्छ कोहीबाट उहाँहरूले कोहीसँग यो कुरामा हाम्रो सुरक्षाविदहरूसँग, भूतपूर्व प्रधानमन्त्रीहरूसँग अथवा कोही राष्ट्रपतिज्यूसँग पनि परामर्श गर्नुभयो होला। त्यही कारणले नै बरु क्षति भए पनि मानवीय क्षति नहोस् भनेर आर्मी धेरै सजग रहेको पाएको छु मेरो मूल्याङ्कनमा।
तपाईँको मूल्याङ्कन छ। अब मलाई भन्नुहोस्, तपाईँले मलाई मात्र होइन नेपाली जनतालाई पनि तपाईँ उत्तर दिनुहोस्, हाम्रो जुन सुरक्षा संयन्त्र छ देशमा, नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र बल, राष्ट्रिय अनुसन्धान विभाग, के सूचना सङ्कलन र यो सूचनाको प्राप्त सूचना अनुसार हाम्रा सुरक्षा निकायहरूले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू, यस्ता आन्दोलनका आकलनहरू, तपाईँहरूले जुन चैत 15 गते जुन राप्रपा र दुर्गा प्रसाईजीले जुन आन्दोलन गर्नुभएको थियो, राष्ट्रिय गीत बज्दा बज्दै तपाईँहरूमाथि असुर ग्यास र गोली प्रहार भएको थियो, त्यसपछिका दिनहरूमा प्राय जस्तो राष्ट्रिय स्तरका नेताहरूले र तपाईँको पत्रकारहरूले अब कुनै दिन असङ्गठित आन्दोलन हुन्छ भनेर बारम्बार मिडियामा आएको अवस्था थियो र सिंहदरबारबाट तपाईँहरूलाई थुतेर एक दिन निकाल्छन् भनेर सुप्रिमो प्रचण्डले पनि बारम्बार मिडियामा दिइरहेको अवस्था। के हाम्रा सुरक्षा संयन्त्रहरूको सूचना सङ्कलन र सूचना प्राप्त पछिको प्रिभेन्टिभ मेजर्सहरू गतिलो छ छैन, कुन स्तरमा छ, यहाँले मूल्याङ्कन गर्नुहोस्।
म यो कुरा चाहिँ मान्दिनँ। नेपाली सेनाको क्षमतामा म प्रश्न राख्न चाहन्न। नेपाली सेनाको प्रत्येक ब्यारेकमा यो सम्बन्धी खबर डेफिनेटली थियो, हुनुपर्छ र डिएमआईले पनि, डाइरेक्टरी अफ मिलिट्री इन्टेलिजेन्सले पनि यो प्रेडिक्सन गरेको थियो होला। तर 23 गतेलाई नै जाने भने 23 गतेदेखि नै यदि कर्फ्यू लागू गर्ने हो र सेना परिचालन गर्ने हो भने फेरि यति क्षति हुन्थेन, किन सेनाले त्यो मार्ने भन्ने हुन्थेन। सेनाको जुन तालिमको स्तरको कारणले गर्दा त्यति ठुलो जनधन चाहिँ हुँदैन थिएन। किनभने त्यहाँ हेर्ने र बालबच्चाले कहाँनिर गोली लाग्यो भने हेर्ने हो भने जुन सिकाएको मुताबिक गोली चलाएको देखिन्छ, त्यो अन्धाधुन्द गोली चलाएको देखिन्छ। किनभने टाउकोमा गोली लागेको संवेदनशील
त्यो त राइट कन्ट्रोल्सको प्रहरीमा तालिमै नभएको रहेछ 2 दशकदेखि भन्ने कुराहरू आइरहेका छन्।
कम भएको कम
अब म तपाईँलाई अलिकति तपाईँ सुरक्षाविद भएको नाताले म अन्तर्राष्ट्रिय भूराजनीतितर्फ तपाईँलाई लान चाहन्छु। तपाईँ त एउटा माउन्टेन वारफेयरको इन्स्ट्रक्टर पनि हो, कैसाई क्याम्प कसरी निर्माण भएको मलाई भन्दा तपाईँलाई, म त जोमसोममा गुल्मपतिको रूपमा थिएँ र तपाईँ त हिमाल चढ्ने तालिमको इन्स्ट्रक्टर, तपाईँले विदेशमा पनि भारतमा पनि गएर तपाईँले हिमाल चढ्ने एडभान्स कोर्स पनि गरेर आउनुभएको, तपाईँ एउटा दक्ष सैनिक अधिकृत हो।
हजुर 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 तालिम
त्यो 1961तिर भएको खम्पा विद्रोहको के यो टिओबीधारीहरूसँग त्यसैको निरन्तरता हो? के सिआइएले त्यो चरणको चाहिँ नेपालप्रतिको दृष्टिकोण चाहिँ निरन्तर रूपमा राखिरहेको अवस्था हो?
होइन, 46 सालपछि नै नेपालमा चाहिँ कस्तो भयो भने जब राजसंस्था नेपालबाट गइसकेपछि या राजसंस्था चाहिँ 46 सालमा प्रजातन्त्रमा राजाबाट जुन अधिकार खोसिसकेको अवस्थामा चाहिँ नेपाल चाहिँ एउटा यस्तो प्लेटफर्म भयो, चाहे र सिआइए अथवा त्यो भएपरको एजेन्टको ठाउँ अकडा भयो।
62 साल 46 साल प्रजातन्त्रको पुनरावगमन।
र हाम्रो भूराजनीतिलाई एकचोटि राम्ररी हेर्ने हो भने यो हाम्रो लोकेसनको हिसाबले पनि हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्थ्यो, इक्विडिस्टेन्स हुनुपर्थ्यो या इक्विप्रोक्सिमिटी हुनुपर्थ्यो, दुईवटा देशबिचमा हाम्रो कसरी ब्यालेन्सली त्यो परराष्ट्र नीति हुनुपर्थ्यो, त्यो हुन सकेन। कहिलेकाहीँ हामी बढी दक्षिणतिर अलायन्स बढी हामीले बनायो होला, कहिलेकाहीँ उतिर उत्तरतिर बढायो होला, त्यसले गर्दा कुनै अर्को राष्ट्र रुष्ट भयो होला, हुनसक्छ कोही राष्ट्रको यहाँ भेस्टेड इन्ट्रेस्ट थियो होला, कुनै धर्म परिवर्तनको इन्ट्रेस्ट थियो होला, कुनै अरू चिजहरू इन्ट्रेस्ट थियो होला।
ल अब मलाई भन्नुहोस्, तपाईँ हामी त विदेशमा पनि संयुक्त राष्ट्रमा पनि धेरै सेवा गऱ्यौँ तपाईँ हामीले, र तपाईँले अघि जासुसी संस्थाहरूको सक्रियताको कुरा गर्नुभयो, जस्तै तपाईँले भन्न खोज्नुभएको र सिआइए, केजिबी लगायत अब M16 लगायत अब इजरायलका देखि लिएर मोसाद लगायतका तपाईँ हामीले अध्ययन पनि गरेको छौँ।
गऱ्यौँ मोसाद
त्यही अहिलेको सूचना संयन्त्रमा तपाईँहरूलाई म जोड्न चाहन्छु, के त्यस्ता वैदेशिक जासुसीहरूलाई प्रतिकार गर्ने हाम्रो सुरक्षा संयन्त्रसँग कुनै त्यस्तो छ त? राष्ट्रिय अनुसन्धान विभागलाई तपाईँले कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रिय अनुसन्धान विभाग 62-63 भन्दा अझ 46 सालभन्दा अगाडि पनि एकदम एक्टिभ रूपमा काम गर्थ्यो थियो।
पञ्चायतकालमा कति प्रभावकारी थियो यो?
उनीहरूको इन्टरनेसनल लेभलमा पनि काम गर्न सक्ने क्षमता राख्थे। यसै गरी आर्मीमा पनि त्यो हाम्रो डिएमए भनौँ अथवा हाम्रो कुनै अरू युनिटहरू पनि त्यो लेभलको क्षमता राख्ने छ। र म त अझ भन्छु, नेपाली सेनाले त अहिलेसम्म पनि त्यस्तो किसिमका अध्ययन गर्छ कि यहाँ कस्तो किसिमको दबदबा छ, के छ, आइएनजिओहरूले कस्तो कामहरू गरिरहेछ, हामीलाई नेपाललाई चाहिँ कतातिर धकेलिँदैछ भन्ने।
खालि विश्लेषण मात्रै गर्ने काम हो त नेपाली सेनाको पनि?
त्यही हो मैले भने, जब कुनै देश
त्यसलाई प्रतिकार गर्नको लागि के बजेट नेपाल सरकारले नेपाली सेनालाई दिएको छ? तपाईँको जासुसी संस्था त सरकारको बजेट मात्र नभइकन विभिन्न स्रोतहरूबाट पनि चाहिँ चलेको तपाईँलाई थाहै छ यी कुराहरू।
त्यस्तो त छैन,
र त्यसले गर्दाखेरि के तपाईँ एउटा गतिलो चाहिँ विदेशीहरूलाई प्रतिकार गर्न सक्ने एउटा खुफिया संस्थाको तपाईँले परिकल्पना गर्नुभएको छ नेपाली सेनाको नेतृत्वमा?
अनि त्यो हुनुपर्छ। जब देशको आर्थिक व्यवस्था, देशको सैनिक क्षमता विभिन्न कारणले गर्दा र दुईवटा ठुलो राष्ट्र, ठुलो इकोनोमी, ठुलो डेमोक्रेसी बिचमा नेपालभन्दा पक्कै पनि उहाँहरूबाट ठुलो प्रभाव नेपालले हुनुपर्छ।
अब मलाई भन्नुहोस्, जस्तै रुसले युक्रेनमाथि गत 3 वर्षदेखि हमला गरेर हाम्रा प्रकाश बोगटी जुन त्यो सेतो जुत्ता बोहरा रुस सेनामाबाट भागेर आएका व्यक्ति हुन्। अन्य 11 जना आन्दोलनमा घाइते भएका पनि रुसको सेनाबाट जागिर छोडेर आएका व्यक्तिहरू मैले भेटेको छु। अहिले करिब 1900, लगभग 1900 रुसी सेनामा नेपालीहरू कार्यरत छन् र कतिको लासै नफर्केको अवस्था छ। तपाईँलाई त्यो जानकारी नै छ। तपाईँ हामीसँगै 1997 मा इजरायल र लेबनानको बोर्डरमा सँगै कार्यरत हुँदाको परिस्थिति अहिले मूल्याङ्कन गर्नुहोस्। पेलेस्टाइन गाजामा नरसंहार भइरहेको छ दिन प्रतिदिन बच्चाहरूमाथि, होइन?
सिरियामा
र अहिले जुन अमेरिकाको जुन साम्राज्यवादी नीतिको त अघि तपाईँले व्याख्या गरिहाल्नुभयो कि अब हामी जस्ता साना मुलुक विश्व परिवेशमा सुरक्षित छौँ त?
अहिले त्यो भनिरहँदा आम जनता समक्ष, नागरिक समक्ष मैले भन्नुपर्छ, त्यही बेला 97मा हाम्रो साथी, अगाडिको साथी पनि अपहरणमा पर्नुभएको मलाई थाहा छ। म हजबुल्लाले हाम्रो साथी माधव सुन्दर खड्का अपहरण पर्नुभएको केस मलाई थाहा छ।
हजबुल्लाबाट
त्यो बेला नेपाली सेना र तपाईँ आफैले कति बोल्ड डिसिजन गर्नुभयो, कस्तो अवस्थाबाट गुज्रिनुभयो, त्यत्रो 6-7 घन्टासम्म हजबुल्लाको क्याप्टिभिटीमा पर्दाको अवस्था मलाई त्यो कुरा मैले एउटा सेयर मात्रै गर्न खोजेँ।
हामी झन् एउटै कम्पनीमै थियौँ त्यो बेला।
तर अहिलेको अवस्थामा हेर्नुहोस्, अब यो त्यही भएर राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव घोषणा त्यसै गर्न खोजेको होइन अहिले, तर त्यो कुरा राजा महेन्द्रको दूरदृष्टि भनौँ, अहिले राजा ज्ञानेन्द्रले पनि यो पश्चिमा शक्ति अथवा यो हाम्रो दुई छिमेकीको कुरा मानिदिएको भए उहाँ अझै पनि राजगद्दी हुनुहुन्थ्यो, यो राजगद्दीमा अझै पनि हुनुहुन्थ्यो।
अहिले प्रचण्डले दोहोऱ्याइराख्नु भएको छ त्यो कुरा, के बुझेर हो?
उहाँले उहाँहरूसँग नेपालको स्वाभिमानसँग कम्प्रोमाइज गर्न चाहनु भएन, बरु म यहीँ छोड्छु, म राजगद्दी छोडिदिन्छु भनेर उहाँहरूले छोड्नु भएको, किनभने हामीमा त्यो क्वालिटी छ। अहिले त्यही भएर अब पार्टीगत कुरामा हेर्नु भने राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले त्यो राज संस्था, त्यो गुमेको हाम्रो साखलाई फेरि रिगेन गर्नुपर्छ भनेरै हामी लागिरहेको छौँ।
ठिक छ, अब यो कार्यक्रमको भावना अनुरूप जनताको सवाल र उम्मेदवारको जवाफ भएको हुनाले तपाईँले औँल्याउनु भएका ललितपुर क्षेत्र नम्बर 2 का केही समस्या त प्राथमिकता आधारमा औँल्याउनु भएका ती छोटकरीमा ती समस्या र तपाईँ संसदमा गइसकेपछि त्यसका निराकरणका केही उपायहरू मलाई भन्नुहोस्।
अब अहिले समग्र रूपमा भन्नुपर्छ, किनभने एउटा क्षेत्रमा जुन समस्या छ आम नेपालमा समस्या त्यही हो।
त्यही हो, त्यही।
हामीमा एउटा के कमी देखियो भने एउटा ब्यालेन्स डेभलपमेन्ट भनौँ, यो सन्तुलित विकासको अवधारणा हामीले पाएनौँ। काहीँ हामी ठुल्ठुला टावर बनेको देख्छौँ, यत्रा ठुल्ठुला इन्टरनेसनल एयरपोर्टहरू बनिरहेका छन्, निजगढमा बन्ने क्रममा छौँ भने हाम्रो खास अहिले मेन आवश्यकता के हो? गरिबी निराकरण कसरी गर्न सकिन्छ? यसमा दोष, यसमा कसैको ध्यान गएको जस्तो लाग्दैन। विशेष गरी 46 साल पछिका राजनीतिक पार्टी, 62-63 पछिका राजनीतिक पार्टी, म त्यही भएर उहाँहरूलाई जहिले पनि दोष दिन्छु, म व्यक्तिगत कार्यकर्तालाई दोष दिन्न। जब त्यो 62-63देखि अहिलेसम्म जसले सरकार चलाए, जसले देश चलाए र अहिले यो देशको अवस्था आएपछि उहाँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। अब समग्र रूपमा कुरा गर्ने हो भने काठमाडौँमा मेलम्चीको खानेपानीले केही खानेपानीको समस्या निराकरण गर्यो भने हामी त्यो महालक्ष्मी नगरपालिका यो क्षेत्र नम्बर 2 अन्तर्गत ललितपुर महानगरपालिकाको 9 वडा पर्छ, रिङ रोडभन्दा माथिको पाटन क्षेत्र, मङ्गलबजार क्षेत्रको, बाँकी जुन रिङ रोडभन्दा अथवा त्यो करुणासा खोलाभन्दा पूर्वपट्टिको महालक्ष्मी नगर त्यो मानेदोवान उता पनौतीको कुसादेवीसम्म बोर्डर छ। त्यो ठाउँमा चाहिँ खानेपानीको धेरै समस्या छ। त्यो एउटा मेजर समस्याको रूपमा म लिन्छु, किनभने खानेपानी नभइकन त अरू केही चिज हुन सक्दैन। पहिलाका राजनीतिक पार्टीले नि यसलाई यसको दीर्घकालीन समस्याको लागि समाधान, दीर्घकालीन समाधान उहाँहरूले केही सोध्नु भएको छैन, सोध्नु भएन, तर सोध्नु भएको त्यो छ।
यो तपाईँसँग योजना बनाउनु भएको छ। अब म तपाईँको पार्टीतिर तपाईँलाई लिएर जान चाहन्छु। के तपाईँका अध्यक्षले गत आम निर्वाचनमा जस्तै यसपालि पनि झापामा चुनावी गठबन्धन गर्नुहुन्छ केपी ओलीसँग? व्यक्तिगत गठबन्धन।
अब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा जिल्ला स्तरको राजनीतिमा छु, म केन्द्रीय स्तरको राजनीतिमा छैन। तपाईँले अहिले भन्नुभएको 79 को चुनावको बेलामा मैले पनि सुनेको कुरा हो, मैले एमालेसँग कार्यगत एकता त्यो झापाको चढ्ने ठाउँमा गरेको भन्ने मैले बुझ्छु।
उहाँले जुन राजेन्द्र लिङ्गदेन उठेको ठाउँमा एमाले उम्मेदवार नदिएको र झापा क्षेत्र 5 मा पनि तपाईँहरूको पार्टीले उम्मेदवार नदिएको, तर दमक नगरपालिकाको मेयर राम थापाजीले चाहिँ करिब 12,500 भोट ल्याएर एक्लै जित्नु भएको अवस्था हो।
त्यो बेला
त्यसले गर्दा झापा क्षेत्रमा 5 मा तपाईँहरूको भोटर्स करिब लगभग 15,000 रहेको अवस्था छ। त्यो नै यसपालि त्यो इपिसेन्टरमा त्यो भोट नै निर्णायक हुने अवस्था छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो मैले भने नि त्यो बेला गरेको थियो भने, गत 79मा गरेको थियो भने त्यो म गलत नै ठान्छु, म राम्रो मान्दिनँ त्यसलाई। अब अहिले त गरेको छँदै छैन। यदि गरेको
तपाईँहरूको पार्टीले झापा क्षेत्र 5 मा उम्मेदवार दिइसकेको अवस्था छ होइन?
हो, सबै क्षेत्रमा झापाको 5वटा क्षेत्रमा उम्मेदवारी छ। त्यो हुनाले अहिले नेपालको कुनै पनि ठाउँमा 165वटै क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार दिएको छ, काहीँ पनि गठबन्धन छैन, गर्दैनौँ।
कहीँ पनि तपाईँहरूको गठबन्धन हुँदैन।
किन गर्दैनौँ भने अब मैले भन्नै परेन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दा उठाएको छ, हिन्दू धर्म सापेक्ष नेपालको स्थापना, राज संस्थालाई एउटा हाम्रो राष्ट्रपतिको ठाउँमा राज संस्थालाई एउटामा संवैधानिक राज संस्थाको हामीले कुरा गरेका छौँ र प्रदेश सरकार खारेज हुनुपर्छ, संहिता खारेज हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ भन्ने हाम्रो मात्रै पार्टी छ।
अविभागीय भूमिका।
अरू बाँकी हजुर
तपाईँहरूको पार्टी राज संस्था ल्याउनुपर्छ भन्ने पार्टी, राजतन्त्रवादी पार्टी। प्रचण्डले नै नेपालमा गणतन्त्र ल्याएर गणतन्त्रको सूत्रधार आफूलाई मान्नुहुन्छ र तपाईँको अध्यक्षज्यू प्रचण्डकै प्रधानमन्त्रीत्वमा उप प्रधानमन्त्री तथा जलस्रोत भएर जानुहुन्छ। त्यो के ठिक थियो? तपाईँहरू पृथ्वी पथको वकालत गर्नुहुन्छ अनि प्रचण्ड पथको टाङमुनि छिर्ने अभ्यास गर्नुहुन्छ, के बुझ्नुहुन्छ यसलाई?
यस्तो कुरा भयो। अब कोहीले भन्लान् अब यो संविधान नमान्ने भए यो संविधान अन्तर्गत किन उठ्यो उम्मेदवारी दिया भन्ने पनि प्रश्न होला। प्रदेश खारेज गर्ने भने प्रदेशमा उम्मेदवारी किन दिया भन्ने होला। अब संसद भयो, अब मन्त्रीमा मण्डलमा किन गएको भन्ने होला। तपाईँले याद गर्नुभएको छ त्यो बेला हाम्रो अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्गदेनज्यू ऊर्जा मन्त्री हुँदा भएको चेन्जहरूलाई एकचोटि हेर्नु।
के के भयो त चेन्ज? ल भन्नुहोस् मलाई बुदागत रूपमा।
उहाँले विशेष गरी यो विद्युतीय सम्झौताका कुराहरू, जुन रोकिरहेका पेन्डिङ भएका कति उहाँहरूले खुल्ला गरिदिनु भयो। त्यो विद्युतीय सम्झौता खुल्ला गरेको कारणले पनि कति रोकिरहेको उहाँहरूको काम सुचारू भयो। किनभने राजेन्द्र लिङ्गदेनज्यू र राष्ट्रिय प्रजातन्त्री पार्टी पुरै यो भ्रष्टाचारलाई शून्य लेभलमा झार्नुपर्छ भन्ने अभियानमा हामी छौँ।
उहाँले त के रगत खाने कुरा पनि गर्नुभएको थियो संसदको रोस्टमबाट।
होइन, उहाँले मात्रै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक उम्मेदवारले यो कसम खाएको छौँ र खानु पनि पर्छ कि भ्रष्टाचार गरेर खानु या एक पैसा जनताको पैसा, कुनै भ्रष्टाचारका त धेरै ऊहरू हुन्छ, कुनै पनि किसिमको भ्रष्टाचारमा एक पैसा पनि खानु भनेको आमाको रगत खानु सरह
अनि तपाईँकै अध्यक्ष उप प्रधानमन्त्री हुँदा हो यो पुस 27 गते बिदा दिन सुरु गरिएको उहाँकै दबाबमा।
होइन। त्यो त यो त यस्तो हो, पृथ्वीनारायण शाहलाई कोही मान्दैन भने त्यो नेपाली हुनै सक्दैन। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानलाई कोही नेपालीले भुल्नु हुँदैन। त्यही हुनाले पृथ्वीनारायण शाहको जन्म जयन्ती हाम्रो पौष 27 गते जुन बिदा दिने पहिलादेखिको चलनलाई जुन यो सरकारले हटायो, त्यो चाहिँ राप्रपाले आन्दोलन मार्फत सडक मार्फतमा सदनमा आवाज उठाएको कारणले गभर्मेन्टले घुँडा टेकेरै अहिलेबाट चाहिँ बिदा दिने।
प्रचण्ड नै हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले चाहिँ घुँडा टेकेको अवस्था आयो, उहाँले पनि पछि पृथ्वीनारायण शाहलाई सम्मान गर्न थाल्नुभयो।
हजुर हजुर गर्नु
अब म तपाईँको अहिले चुनावी वातावरण तपाईँलाई लान चाहन्छु, जुन अहिले लोकप्रियवादीताको छविमा जुन हिसाबले निर्वाचनको एउटा माहौल बनिरहेछ, त्यसमा रासोपाका अध्यक्ष र वरिष्ठ नेता कुलमान घिसिङ, हर्क साम्पाङ लगायतको चर्चा चुलिएको अवस्था छ होइन। त्यसपछि तपाईँको अहिले विशेष महाधिवेशन नेपाली काङ्ग्रेसपछि उहाँहरूको भन्दा पनि युवा नेता अहिलेको हालको सभापति गगन थापाको चर्चा झन् चुलिएको अवस्था देखिएको छ। र अहिलेको चुनावी माहौलमा तपाईँ त सहरी क्षेत्रबाट उठ्दै हुनुहुन्छ होइन, गाउँ गाउँमा विशेष गरेर चाहिँ 3M muscles, money र मिडियामा साइबर सेनाको विकास गरेर र जनतालाई प्रभाव पार्ने त्यो किसिमको घटनाक्रम विकास भएको छ। तपाईँले साइबर सेना खडा गर्नुभएको छ, कसरी तपाईँ चुनावी अभियान चलाउँदै हुनुहुन्छ त?
छैन, हाम्रो त्यस्तो छैन। मैले भने हाम्रो मुख्य एजेन्डा भनेको यदि यो 80% भन्दा माथि जुन सनातन हिन्दू धर्म मान्छे मान्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आह्वान गरिरहेको छौँ कि यदि तपाईँ यो धर्म मान्नुहुन्छ, धर्मको रक्षा गर्न चाहनुहुन्छ, 25सम्म यो परापूर्वकालसम्म नेपाल भन्ने राज्य रहनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्नुपर्छ भन्छ। अब बाँकी तपाईँले अघि नै कुरा गर्नुभएको बाँकी त गणतन्त्रवादीहरू भयो हुनाले उहाँहरूको एउटा अलायन्स बनोस्, ठिक छ, हामी उहाँहरूसँग एक्लै लड्छौँ, लडी पनि रहेछौँ
भनेपछि तपाईँ सम्पूर्ण अन्य शक्ति गणतन्त्रवादीहरू एउटा शक्ति, तपाईँहरू आफूलाई उनीहरू बराबरको एउटा शक्ति मान्नुहुन्छ
होइन र? अहिले त त्यही देखिया छ। हामीले जुन सैद्धान्तिक हिसाबले उहाँहरू गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूलाई यो संहिता ठिक छ, धर्मनिरपेक्षता ठिक छ, उहाँलाई राज संस्था चाहिँदैन, राष्ट्रपति नै चाहन्छ भने हामी
सैद्धान्तिक हिसाबले। तपाईँहरूले उठाएको जस्तै देशको राष्ट्रिय स्वाधीनता बचाउने मुद्दा हर्क साम्पाङले पनि उठाएर एमसिसीका मतियारहरूलाई धेरै विरोध गरेको अवस्था छ, तर उहाँले फेरि आफ्नो विधानमा राष्ट्रपति आफै बन्छु भनेर राख्नु भएको छ
होइन। अहिले एउटा कुरा मैले भनिहालेँ, अब यो म अरूको विधानमा के छ, अरूले के चाहन्छन्, म उहाँहरूको क्रिटिसाइज पनि गर्न चाहन्न। कुनै बेला तपाईँकै स्टुडियोमा एकचोटि राखौँ, भिन्न पार्टीका अब मेरै क्षेत्रका राखौँ, त्यसपछि एउटा डिबेट गर्न सकिन्छ।
नेताहरूलाई।
अब अहिले चाहिँ म आचार संहिताले पनि दिँदैन कुनै पार्टीको।
ठिक छ मेरो साथी, अब तपाईँले आफ्नो 3 करोड नेपाली जनतालाई र विशेष गरेर ललितपुरको क्षेत्रमा जुन चाहिँ केही भन्न चाहनुहुन्छ भने त अन्तमा प्रकाश पारिदिनुहोस्।
यो मौका मलाई बागमती टेलिभिजनले यो आफ्नो कुरा राख्न दिएकोमा म मेरो साथी लगायत यो टिमलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकेको छ, यो विशेष गरी परम्परागत चलिआएको धर्म संस्कार, यो संस्कृति जोगाउनुपर्छ, भाषा जोगाउनुपर्छ, हाम्रो आइडेन्टिटी एउटा पहिचान, हामी बुद्धको देश हो, हामी सीताको देश हो, भ्रिकुटीको देश हो, पशुपतिनाथ आराध्य देवको देश हो। यो ऋषिमुनिले यो वेद र उपनिषद लेखेको ठाउँ हो। त्यही हुनाले हामी सनातनदेखि चलिआएको धर्म परम्परालाई जोगाउनुपर्छ भन्ने अभियानमा जुटिरहेका छौँ। पृथ्वीनारायण शाहदेखि अहिलेसम्म हामी जुन नेपालको एकीकरणमा उहाँहरूले देखाएको, हाम्रा पुर्खाले देखेको अदम्य साहसले हामी नेपाली भएर बाँच्न सकेका छौँ। हामीले विश्व सामु पनि हामीले एउटा ठुलो छवि लिएर, उच्च छाती लिएर एउटा गोर्खाली फौजको रूपमा पनि हामी छौँ भने हामीले राज संस्थालाई एउटा अभिभावकीय रूपमा संवैधानिक राज संस्थाको भूमिका हामी उहाँलाई राख्ने हाम्रो प्रण छ। र अर्को पक्ष चाहिँ यो अब मैले भनिराख्नु पर्दैन, यो प्रदेश सरकार महँगो छ। यो भोलि जुन सरकार आए पनि उहाँहरूले देश चलाउने आर्थिक समृद्धिका कुरा गर्ने हो भने प्रदेश धान्न गाह्रो छ। अहिले बजेटको एउटा फर्मेसनलाई हामीले हेर्ने हो भने
यो त कार्यकर्ताको व्यवस्थापन हो त साथी।
त्यो चिज अब होइन, यसैलाई कन्टिन्यू दिन चाहन्छ, हामी लोनमा अझै लोन लिइराखौँ, लोन बढाइदिइराखौँ भने त एक दिन त हामी कोल्याप्स हुन्छौँ। होइन, हामी आर्थिक समृद्धिका कुरा गर्छौँ भने यो खर्च एकचोटि रोक्नुपर्छ र एउटा सुशासन कायम हुनुपर्छ भन्ने मान्यतामा छौँ। र जनताले यसपटक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ हलोमा मत दिएर चाहिँ एकचोटि हामीलाई हलोलाईमा मत दिनु भनेको देशप्रति न्याय गर्नु, धर्मप्रति न्याय गर्नु हो भन्ने म मान्यता राख्छु।
ल, एकदम तपाईँको राम्रो विचार र तपाईँलाई जितको लागि मेरो हार्दिक शुभकामना।
मलाई thank you, thank you, thank you.
Thank you very much, thank you. फेरि पनि भेटौँला हामी।
हस् हस्, thank you.
Thank you.